नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रम जनाधिकार प्रत्यक्ष जनतासँग सरोकार राख्ने विषयसँग सम्बन्धित कार्यक्रम हो। जनता, राष्ट्रका सार्वभौम जनताको मौलिक हक अधिकार र संवैधानिक हक अधिकारको वकालत गर्ने हरेक तह र तब्काका व्यक्तित्वहरू हाम्रा अतिथिहरू हुनेछन् र यतिखेर जनतासँगै सम्बन्ध राख्ने विषय गुठी विधेयक। यो गुठी विधेयक विवादले एक तर्फका जनताहरू सडकमा आन्दोलनमा उत्रिएका छन्, जसले आवाज उठाइरहेका छन् आफ्नो संस्कृति, परम्परा र धार्मिक आस्थामा खलल पुग्न लाग्यो र यो आफ्नो परम्परालाई गुठी विधेयकले निमोट्न खोज्यो भन्ने आरोप लगाएका छन् र त्यो वर्ग सडकमा छ। अर्को त्यस्तै एउटा वर्ग छ जुन वर्गले यो गुठी विधेयकले आफूले लामो समयदेखि भोग चलन गर्दै आएको र किसानी गर्दै आएका किसानहरू जो गुठीको जग्गामा खेती किसानी गर्छन् र उनीहरू आफ्नो जीविकोपार्जन गर्छन्, ती जनताहरू भनिरहेका छन् यो विधेयकले हामीलाई उन्मुक्ति दिलाउनेछ भनेर। आज हामी यही विषयमा केन्द्रित भएर एकजना विधेयक पक्षका जनताका जनप्रतिनिधि सांसद मेटमणि चौधरी, जो दाङबाट प्रत्यक्ष निर्वाचित भएर आउनुभएको छ, त्यसैगरी यो विधेयकले आफ्नो कला, संस्कृति र धार्मिक धरोहर मेटाउन खोज्यो भन्ने आवाज उठाउँदै सडकमा उत्रिएका अभियन्ता, जसले यो विरोध कार्यक्रमको राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समिति भनेर गठन पनि गरेको छ र सम्पदा बचाउ अभियानको लामो समयदेखि अभियन्ताका रूपमा सहभागी हुँदै आउनुभएका राजाराम तण्डुकार, आजका हाम्रा दुवैजना अतिथिलाई स्वागत गरौँ। दुवैजनालाई स्वागत छ।
नमस्ते।
धन्यवाद केदारजी।
म सांसदज्यूबाट सुरु गरौँ। गुठी विधेयक, यो विधेयक बारे परिचय दिइराख्नु परेन, तपाईँ आफै पनि परिचित र तपाईँले संसदमा आवाज पनि उठाइरहनु भएको छ आफ्ना जनताको तर्फबाट।
पारेन।
यो विधेयक तपाईँको दृष्टिमा दाङका जनताको लागि उचित, उपत्यकाका जनताका लागि अनुचित कसरी भयो?
यो काठमाडौँका जनताहरूको लागि अनुचित कसरी भयो त्यो मैले भन्न सक्दिनँ, तर दाङ मात्रै होइन, 69 जिल्ला 4,40,990 बिघा क्षेत्रफलका पीडित किसानहरूको पक्षमा यो छ। र काठमाडौँ मात्र होइन, नेपालभरि जुन जुन ठाउँमा 69 जिल्लाका जनताहरू जसलाई शोषण गरिएको छ, जसलाई पीडा दिएको छ, दुःख दिएको छ, जोगी महन्त गुठीको नाममा शोषण गरिएको छ, त्यो जिल्ला ती सबै जनताको पक्षमा यो गुठी विधेयक छ। तर काठमाडौँको कुरा त्यो पछि थाहा होला, म फेरि बुझ्ने प्रयास गरिरहेको छु। यहाँका पनि धेरै जनताहरू पीडित छन् भन्ने मैले बुझेको छु। त्यो कारणले जसरी यहाँले भन्नुभयो काठमाडौँको लागि होइन अरू ठाउँको लागि हो भन्ने कुरा, अब काठमाडौँ दाङ मैले बुझेको छु, म आफै खेलेको छु, त्यसपछि अरू जिल्लाका सांसदहरूका जनताहरूका कुरा सुनेको छु। त्यो कारणले यो गुठी विधेयक ती सबै जनताहरूको जो श्रमजीवी श्रम गरेर बाँच्ने, त्यसपछि कमाएका पछि जबरजस्ती डकैती तरिकाले गुठी बनाएर जनतालाई शोषण गरेका सबै जनताहरूको पक्षमा छ, तर यो काठमाडौँको जनताको पनि पक्षमा छ। त्यो म गौरवको साथ, ढुक्कको साथ, बिना हिचकिचाहट भन्छु।
अनि त्यो तपाईँले त्यो भनिरहँदा काठमाडौँका जनताहरू त सडकमा उत्रेका छन् त।
काठमाडौँको जनतालाई सबै कुरा थाहा नहुन पनि सक्छ। जस्तै जसले अहिले गुठीको नाममा मोज मस्ती ऐस आराम सुख सयल गरिरहेको छ, त्यो सबै कुरा जनतालाई थाहा नहुन सक्छ। जुन बेला जनताहरू यो सबै कुरा थाहा पाउँछन्, हामीलाई गुठीको नाममा या मठ मन्दिरको नाममा या सम्पदाको नाममा शोषण गरिरहेको छ भन्ने कुरो जनताहरू थाहा पाएपछि यसले फेरि जसरी अरू जिल्लाका जनता जस्तै एक्सनमा आउँछन्। तर अहिले त केही सीमित व्यक्तिहरूलाई मात्रै थाहा छ, केही टाठाबाट जो मस्ती गरेको छ, जो शोषण गर्न पाएको छ, जो गुठी या सम्पदाको नाममा लुट्न पाएको छ, ती जनताहरूलाई मात्रै, ती उहाँहरूलाई मात्रै, र यो कुरो अरू सबैलाई थाहा नभएको कारणले जनता सडकमा निस्किया जस्तो मात्रै देखिएको छ। यद्यपि योभन्दा धेरै गुणा हिजो दाङको घोराईमा सदरमुकाममा दसौँ हजारभन्दा धेरै जनताहरू गुठी विधेयकको पक्षमा, यसको समर्थनमा निस्किएका छन् र देशैभरि निस्किने तयारी भइरहेको छ।
राजारामजी, उहाँको भनाइसँग सहमत हुनुहुन्छ?
उहाँको भनाइसँग म पूर्णतः असहमत छु। हेर्नुहोस्, किनभने विधेयकको कुरा गर्दाखेरि जुन किसिमबाट विधेयक ल्याइयो, ल्याएको डे वान त्यो फर्स्ट त्यो नै गलत छ। किनभने गुठीलाई खालि भूमिसँग मात्र जोडिएर भूमि व्यवस्थापन मन्त्रालयबाट आइएको छ, जुन गलत हो। गुठी भनेको संस्कृति सम्पदासँग जोडिनुपर्ने, संस्कृति मन्त्रालयबाट पनि आउनुपर्ने। र विधेयक ल्याउँदा त्यसका सरोकार हजारौँ गुठीहरू छन् यहाँ, सरोकारवाला पक्षहरूसँग कुनै संलग्नै गरिएको छैन, होइन? त्यसमा आपत्ति छ। र गुठीलाई कस्तो भने तपाईँको खालि जग्गासँग जोडिएर त्यो जग्गाको बाँडफाँड मोहीलाई उहाँले भन्नुभएको जस्तो जुन काठमाडौँमा जति पनि गुठीहरूको नाममा जुन उहाँले भर्खर भन्नुभयो एकदमै आपत्ति छ, राजनीतिक किसिमबाट बोल्नुभयो उहाँले, यो गुठी भनेको राजनीति गर्ने विषय होइन। राजनीतिक किसिम जुन उहाँले एउटा वर्गले मोज मस्ती गर्नलाई चाहिँ बनाएर राखेको होइन। गुठी भनेको एउटा राज्य जस्तो एउटा नियम कानुन विधान हो, त्यो पनि लिखित वा अलिखित हुन्छ त्यो, बुझ्नु भएन? र गुठी भनेको के त? जग्गा मात्रै होइन नि। कुनै धार्मिक मन्दिर, पार्टी, पौवा, होइन, मठ मन्दिर, सतल, इभन कुनै पुस्तकालय, हस्पिटल, औषधालय, स्कुलहरू बनाइसकेपछि त्यो निरन्तरता लियोस्, त्यो चलिराखोस्, होइन, त्यसले चाहिँ कुनै बाधा व्यवधान नआओस् भनेर त्यो चल्नलाई एउटा कोष खडा गरिएको हुन्छ। त्यो कोषहरूमा कसैले जग्गा राखेको हुन्छ आफ्नो स्वइच्छाले, कसैले पैसा राखेको हुन्छ, त्यो चिजहरू।
त्यही त उहाँ राजारामजी, उहाँले भनेको कुरा यो गुठीको व्याख्या भन्दा पनि गुठीमा जे जति चल अचल सम्पत्ति हुन्छ त्यो सम्पत्ति निश्चित एउटा वर्गले उपभोग गर्यो र त्यसमा सुखसयल गर्यो, जनताको पीडा चाहिँ बुझेन गुठीले भन्ने उहाँको आरोप।
र जग्गा उहाँले जुन गुठीमा भएको भूमि उहाँले भन्नुभयो जुन जस्तो गुठीको सबै जस्तो जग्गा जमिन त जोत्न त किसानले पाइराखेको छ नि, किसानले जोतेर त्यसमा खान पाएको छ र केही पर्सेन्टेज चाहिँ त्यो जसको लागि त्यो कोष खडा गरिएको हो त्यहाँ स्याहार सम्भार सुसार गर्नलाई त्यसलाई कन्टिन्युटी दिनलाई दिने मात्रै हो। सबै किसानले उब्जनी गरेको सबै लाने, तिमीहरू काम मात्र गर भनेर त कुनै पनि गुठी कहीँ पनि छैन त्यो, बुझ्नु भएन? र सबै नै किसानले पाउनु पर्यो त्यो त होइन नि। त्यो किसानलाई त्यो दिए बापत त्यो निरन्तरताको लागि राखिएको हो नि त, होइन? हुन सक्ला अब दाङमा के छ त्यसको मलाई धेरै उहाँले भन्नुभएको जस्तो विस्तृत जानकारी चाहिँ छैन, तर काठमाडौँ
उपत्यकाको परम्परा र दाङको वस्तुस्थिति फरक पाटो हो, तर उहाँले भनेका जुन किसानहरूले जुन भोगचलन गरिरहेका छन् गुठीकै जग्गा जमिन, त्यो जग्गा जमिन चाहिँ यो गुठी विधेयकले ती किसानहरूलाई चाहिँ राहत दिने किसिमले ल्याएको छ भन्ने आशय उहाँको।
पनि
र तपाईँहरूको चाहिँ संस्कृति, परम्परा, धर्म नाश गर्दैछ यो विधेयकले भन्ने तपाईँहरूको आरोप।
यो हजुर हजुर दाङको त्यही स्वर्गद्वारीकै पनि अब हेर्नुहोस् होइन,
स्वर्गद्वारीको ठुलो छ, त्यसमा पनि हामी छलफल गरौँला। मैले दुवैजनाको विचारलाई संयुक्त रूपमा यो गुठी विधेयकलाई परिमार्जित गर्ने कि जस्ताको तस्तै पास गर्ने कि अथवा हिजो जसरी चलिराखेको थियो गुठी यसलाई नियमन आवश्यक छैन, गुठियारहरूलाई नै छोडिदिने, सरकारले कुनै पनि दायित्व बोध नगर्ने भनाइ हो कि तपाईँहरूको एकदम स्पष्ट भनाइ चाहिँ के त?
यो अहिले आएको विधेयक खारेजी गरेर पुनर्लेखन हुनुपर्छ र सरोकारवाला गुठीसँग सम्बद्ध होइन, जुन हाम्रो धर्म संस्कृति परम्परा चलिआएको छ त्यो सरोकारवाला गुठीहरूलाई राखेर बनाउनुपर्छ। आज पनि 2 रुपियाँ 5 रुपियाँ दैनिक ज्यालामा पनि पूजापाठ गरिराखेको छ, बुझ्नु भएन? र तपाईँको निजी गुठीहरू छ, हेर्नुहोस् उहाँले जुन अहिले भन्नुभएको छ कि किसानहरू मार्गमा पर्यो, निजी गुठी भनेको के हो? निजी गुठी कसैले के गर्छ भने ल निजी गुठी यो एउटा मन्दिर मैले बनाएँ मेरो इच्छाले र यो मन्दिर चल्न पनि पर्छ, मन्दिर बन्दैमा मन्दिर त त्यतिकै चल्दैन, मन्दिरमा पूजापाठ गर्नुपर्छ, सबै गर्नुपर्छ, त्यहाँ मर्मत सम्भार होला, सरसफाइ भनेपछि त्यसको लागि यो जग्गा अथवा यति पैसा मैले छुट्याइदिएको छु, यसको आएको आम्दानीबाट पैसा राखेको छ ब्याजबाट अथवा त्योबाट, र जग्गा जमिन छ भने त्यसको उत्पादनबाट उत्पादन गर्नेले लिएर केही पर्सेन्ट दिएर यसरी चलाउनु भनेर राखेको हुन्छ नि त, होइन? त्यसमा सबै नै मेरो हक लाग्छ, अनि मैले लिने अनि बेच्ने, प्लटिङ गर्ने यो, अनि त्यहाँबाट आप्रवासन बढाउने, जनसङ्ख्या यहाँ काठमाडौँमा थप्ने, उपत्यकामा थप्ने दाउले त चल्दैन।
मेटमणिजी, एउटा कला संस्कृतिसँग जोडिएको यो गुठी र यो गुठी विधेयक, त्यसको पनि त संरक्षण आवश्यक छ नि, होइन?
छ, जरुर छ,
किसानको मात्रै हकित भन्दा पनि त्यो हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो त्यो धरोहर, त्यसको संरक्षण चाहिँ आवश्यक छ कि छैन त?
जरुर छ। यसको संरक्षण, यसको सम्वर्धन, यसको विकास ल्याउनुपर्छ, गर्नुपर्छ। यस अनि समय, जनता, आवश्यकताको आधारमा यसमा रेगुलर परिवर्तन गरिराख्नुपर्छ र संसारभरिका मान्छेहरूको लागि एउटा आकर्षण को केन्द्रबिन्दुको रूपमा समेत विकास गर्नुपर्छ। यसमा यो विधेयकले कहीँ डिस्टर्ब गर्छ, डिस्टर्ब कहीँ गर्न। तर एउटा कुरा के हो भने हामीले बुझ्नुपर्ने के हो भने यो गुठी निर्माण कसरी भयो भन्ने कुरा हामी बुझ्नुपर्छ। खास गरेर म दाङकै स्वर्गद्वारीकै कुरा गर्छु। 2028 सालमा राजा महेन्द्रले 25 बिघा जग्गाको हदबन्दीको कुरा गरेपछि त्यहाँ म निर्वाचित भएको निर्वाचन क्षेत्र जहाँ बनगाउँ, मजगाउँ, भुरीपुर अनि अर्नहुवा लगायतका 12 मौजाका जनताहरू जहाँ बसोबास गरेका छन् थिए। 28 सालभन्दा अगाडि त्यहाँ थारूहरू सारा चिज श्रम गरेर हात्ती लगायतका बिच्छी सर्पसँग भिरेर जमिन बनाएका हुन्। तर 28 सालमा राजा महेन्द्रले 25 बिघाको हदबन्दीको कुरा गरेपछि त्यही 28 सालमै आएर किसानले जोतभोग गरेको जमिन 25 बिघाभन्दा बढी भएको जमिनलाई एकै रातमा डकैती तरिकाले 1050 बिघा जग्गा आफ्नो नाममा गराए
कसले?
स्वर्गद्वारी गुठीले, त्यस बेलाका शासकहरूको सहयोग सहायता लिएर। त्यस बेला राजाले पनि पपुलारिटी पनि गेन गर्नु थियो, किनकि राजाको विरुद्धमा, पञ्चायत व्यवस्थाको विरुद्धमा एक खालको जनताहरू आन्दोलित भइरहेका थिए। जनताको पक्षमा पनि काम गरेको जस्तो देखिने, तर जनताले उपयोग गर्न नमिल्ने गरी अर्को गुठी बनाएर जनताले जोतिरहेको जग्गालाई एकै रातमा आफ्नो कानुनको सहयोग लिएर जनतालाई रैती बनाइदियो। त्यो कारणले
त्यतिखेर त्यो जमिन जनताको थियो कि गुठीको थियो त?
गुठीको थिएन, गुठी त 28 सालमा बन्यो। यद्यपि त्योभन्दा अगाडि स्वर्गद्वारी गुठी थियो, तर 28 सालमा आएर 1050 बिघा जग्गा जहाँ म निर्वाचित भएको छु त्यहाँका जनताहरूलाई डकैत गर्ने काम गर्यो। जनतालाई थाहा थिएन, पछि मात्र थाहा भयो यो जग्गा त हाम्रो रहेनछ, गुठीको रहेछ। जब खुर्स्यानी आफूले उत्पादन गरेको खुर्स्यानी जोगीलाई दिनुपर्ने बाध्य बनाए, आफूले पालेको गाई र भैँसीबाट अनि घिउ र दुध बुझाउनु पर्ने अवस्था आयो, त्यस बेला मात्रै जनतालाई थाहा भयो। त्यस कारणले जनताले जोतभोग गरिआएको जमिनमा डकैत गरेर या हडपेर फेरि जनतालाई शोषण गर्ने कुरा अनि त्यही गुठीको नाममा यसलाई कायम गरिराख्ने कुरा त बेठिक छ नि। म त दाङको उदाहरण एउटा एकछिन दोलखाको उदाहरण, दोलखामा एउटा यस्तो गाउँपालिका छ भेल्पु भन्ने गाउँपालिका, भीमेश्वर गुठी। त्यो सिङ्गो गाविसमा 1 इन्च जग्गा जनताको नाममा छैन। भनेपछि भेल्पुमा पहिले गुठी, भीमेश्वर गुठी आयो कि जनताहरूको बसोबास थियो? र त्यस बेला पनि पञ्चायतको कानुनको सहयोग लिएर जनताहरूलाई एकै रातमा रैती बनाएर अथवा भूमिहीन बनाएर टोटलै जग्गा भीमेश्वर गुठीको नाममा गराइयो। यसै गरी दसौँ हजार जग्गा यसरी गुठीको नाममा गराइएको छ। 4,40,990 बिघा जमिन एकै रात जनताबाट खोज्ने काम गरे। यो किन हो भने गुठीले खोसेको।
गुठी यो गुठीले खोसेको, तर त्यो जमिनमा अहिले पनि जनताले जोतपोत त गरिरहेका छन् नि।
जनताले जोडभोग गरेका छन्। हात्तीसँग लडेर जग्गा बनाए, सर्प र बिच्छीसँग लडेर जग्गा बनाए, तर त्यसको आयस त खान पाएको छैनन्। आफ्नो घरमा भैँसी पाले सबै त कसरी बुझाउँछन्?
उनीहरूले सबै त्यो गुठीलाई बुझाउने हो।
आधा त बुझाइरहेछन् या कुटको नाममा, पैसाको नाममा।
मोहीको रूपमा त बुझाउनै पर्छ नि, मोही भएर काम गर्नुपर्छ।
अनि मोही जनताले जोतेको जग्गा, निर्माण गरेको जग्गामा मोही कायम गर्न पाउँछ कुनै नाममा? त्यस कारणले यो र त्यो गुठी होइन। जनतालाई जमिनबाट अलग, जनताले गरेको श्रमको पुरा प्रतिफल खान नपाउन् भनेर गाउँ गाउँ ठाउँ ठाउँमा सामन्तहरूले आफ्नो प्रतिनिधि निर्माण गर्नको लागि प्रतिनिधिको रूपमा गाउँ गाउँमा गुठी निर्माण गरेर आफ्ना प्रतिनिधि खटाएका थिए।
भनेपछि तपाईँ यो विधेयकको पक्षमा र यो विधेयक जस्ताको तस्तै पास हुनुपर्छ भन्ने तपाईँको मनसाय होइन त?
अब कम्युनिस्ट पार्टीको सरकार बनेको बेला जनतामाथि कुनै पनि प्रकारको कुनै पनि नाममा शोषण गर्न पाइँदैन भन्ने सरकार भएको बेला अनि गुठीको नाममा, मठ मन्दिरको नाममा, देवी देवताको नाममा शोषण गर्न पाइन्छ?
ठिक छ, ल म तपाईँसँग फेरि आउँछु। राजारामजी,
माननीयज्यूको कुरामा मलाई कस्तो गुठी संस्थान आइसकेपछि गुठीहरूमाथि एट्र्याक्ट भएको हो। उहाँले जुन कुरा गर्नुभयो 28 साल जुन यो गुठी संस्थान पछिको कुरा गर्नुभएको उहाँले होइन, तर नेपालमा पशुपति गुठी यक्ष मल्लको पालामा 15औं शताब्दीमा स्थापित भइसकेको थियो। सायद माननीयज्यूलाई यो कुराहरू थाहा छैन होला, बुझ्नु भएन। उहाँले जुन कुराहरू गर्नुभयो गुठी संस्थान हामीले के भनेको थियौँ भने हामीले हिजो अस्ति नै पनि पहिले पनि गुठी संस्थानको खारेजीमा गरेका थियौँ। यसको मतलब यो गुठी प्राधिकरण ल्या भनेको होइन। गुठी संस्थानले को नाममा जसरी गुठीहरू माथि अट्याक भयो, आक्रमण भयो, जग्गा जमिन तानिने उहाँले भने जस्तै त्यो कुराहरूको छोड्नुपर्छ होइन भन्ने, गुठीहरूको स्वायत्त हुनुपर्छ भन्ने माग थियो हाम्रो। तर उल्टो गुठी प्राधिकरण ल्याउन लाग्यो र उहाँले अब एउटा त्यो किसानको जग्गा लियो होला, त्यो आफ्नो नाउँमा छ, फिर्ता गर्नु पर्ला, त्यो आफ्नो नाउँमा छ, तर होल विधेयकै ठिक छ भन्नु एउटा पोइन्टले गलत छ। जस्तो सानो सानो उहाँले माननीयज्यूले त यो विधेयक त महिना दिन अगाडि नै हेर्नु भयो होला, यो 15 गते निक्लेको छ, मैले त 2 दिन अगाडि भर्खर विधेयक हेर्न पाएँ, बुझ्नु भएन। त्यसपछि नै सङ्घर्षमा आएँ हामी, हिजो अस्ति सङ्घर्ष गऱ्यौँ होइन, यो गलत छ भनेर। जस्तो सानो बुँदा हेर्नुहोस्, कार्यकारिणी प्रमुख नियुक्ति गर्न सकिनेछ भनेको छ प्राधिकरणमा। त्यसमा के भनेको छ भने स्नातक उत्तीर्ण 10 वर्ष व्यवस्थापन क्षेत्रमा काम गरेको, अमेरिकामा कम्प्युटर साइन्समा स्नातक उत्तीर्ण गरेको र यहाँ चाहिँ त्यही किसिमको म्यानेजमेन्ट गरेको 10 वर्ष, त्यसलाई नियुक्ति गर्न सकिने हो। त्यसलाई उहाँ माननीयज्यूले सपोर्ट गर्नुहुन्छ? एउटा कुरा के होइन,
त्यसको पनि त क्राइटेरिया होला नि त नियुक्ति गर्ने।
छैन, त्यसमा कुनै क्राइटेरिया छैन। थाहा छ भने माननीयज्यूबाट म जानकारी चाहन्छु, किनभने अब हामी त सर्वसाधारण पऱ्यौँ होइन, त्यसको त्यो जानकारी। र गुठीमा भएको सबै जग्गा यसरी रेकर्डमा परिणत गर्दै लाने अनि बेचबिखन गर्ने र प्लटिङ गरेर बेच्ने भएका मठ मन्दिर जुन हाम्रा संस्कृति धर्म कसरी चल्छ र
एउटा राजारामजी, यो हाम्रो परम्परा, संस्कृति, धर्म र यो हाम्रो पुरातन एउटा सनातन धर्मलाई संरक्षण गर्नुपर्छ, यसमा दुई मत छैन।
हजुर
तर गुठीको नाममा गुठियारहरूले विगतमा आफू खुसी मन लाग्दै ती गुठीका जग्गा जमिनहरू बेचबिखन गर्ने, नक्कली कागजात बनाउने अनि गुठी भनेर देखाउने, तर आफ्नो कारोबार गरिराख्ने, व्यापारीलाई के अरे आफ्नो व्यापार गर्न दिने, त्यस्तो परम्परा पनि त थियो नि त। त्यसलाई त यो विधेयकले रोक्ला नि।
होइन, उल्टो यो विधेयकले त्यो झन् मासिने खतरा छ, बुझ्नु भएन। त्यो व्यापार बिजनेस बढ्ने खतरा चाहिँ यो विधेयकमा छ। यो विधेयकले यो रोकिँदैन। यो विधेयक त्यही भएर गुठीको अगेन्स्टमा छ भने गुठी एउटा कस्तो भने सबैको यो कम्युनल हाम्रो कम्युनिटीकै प्रपर्टी हो, नेपाल सबैको सम्पत्तिहरू हो कि यो गुठीहरू भनेको, र यो कुनै एउटा समुदायको मात्र हुँदैन, बुझ्नु भएन।
अनि सरकार पनि त आखिर गुठी पनि त यो सरकार मातहत अथवा यो सरकारकै मातहत रहनुपर्ने हो नि त, होइन र?
गुठीहरू सरकारको नियन्त्रण भन्दाखेरिमा त्यो जग्गा जमिन सबै तानेर प्राधिकरण लाने, प्राधिकरणमा सबै त्यो कोषहरू सबै प्राधिकरण लाने, प्राधिकरणले चलाउने होइन नि त। त्यो प्राधिकरणले नियुक्ति गरेका कर्मचारीलाई त्यो गुठी त्यो परम्पराबारे के थाहा होला? त्यो मच्छिन्द्रनाथको हो, मन्दिर रथ मात्रै बनाउने मात्रै तपाईँ हेर्नुहोस्, भर्खर सकिया भएर मैले मच्छिन्द्रनाथकै दिन लागेँ होइन। त्यसमा त्यो एउटा किल्ला फलामको एउटा किल्ला नठोकिकन त्यत्रो मन्दिर बनाएर त्यत्रो रथ बनाएर त्यो गर्ने त्यो गुठियारहरूलाई थाहा हुन्छ कि नेपाल सरकारले नियुक्ति गरेर अब कर्मचारीलाई थाहा हुन्छ। र हामी यहीँनिर चुक्दैछौँ। माननीय ज्यूलाई पनि एउटा कुरा के जानकारी गराउँछु, हामी एउटा ब्ल्याक एन्ड व्हाइट सर्टिफिकेटलाई मात्रै बढी प्रायोरिटी दिएर नेपाल यसरी बिग्रेको। यहाँका कलाकारहरू होइन, यहाँका कालीगढहरूको
भनेपछि यहाँको संस्कृति परम्परा यो विधेयकले खाने भयो भन्ने खोज्नुभयो तपाईँले।
हजुर पक्कै
मान्यज्यू, यो हाम्रो मुलुकको एउटा पहिचान त हो नि, हाम्रो संस्कृति परम्परा, कतिपय मठ मन्दिर गुम्बाहरू त विश्व सम्पदा सूचीमै सूचीकृत छन्, यसको त संरक्षण गर्नुपर्ने हो। यो विधेयकले यो सबै सरकारी कब्जामा लिएर यसको अस्तित्व मेटाउन खोज्यो भन्नुहुन्छ त उहाँ?
छैन। यो विधेयकमा के छ भने अब अभियन्ता सरले भन्ने कुरो त स्वाभाविक हो, तर यसमा के छ भने सम्पदाको नाममा भौतिक संरचना जहाँ निर्माण भइसकेको छ त्यो ठाउँलाई नभट्काउने या डिस्टर्ब नगर्ने या त्यसलाई प्रोटेक्ट गरिराख्ने कुरा त यो विधेयकले बोल्छ। सबै चिज बाँध्ने हो, जस्तै पशुपतिनाथको मन्दिर या अरू कुनै सम्पदाभित्र निर्माण भएको संरचनालाई भट्काउने कुरा यो विधेयकले गर्छ। र यसले त के भन्छ भने प्राधिकरण बनाऊ, प्राधिकरण बनाइसकेपछि त्यसको जिम्मेवारी प्रदेश सरकारले या केन्द्र सरकारले या लोकल गभर्मेन्टले लिने र त्यसमा समृद्धि प्रदान गर्ने। अहिले जुन कुटको भरमा गुठी चलाउने कुरा भइरहेको छ,
कुत भन्दा नि होइन, म एकछिन तपाईँलाई रोकेँ। उहाँको आशय तपाईँले अलि स्पष्ट नभएको जस्तो गरेर मैले स्पष्ट गर्न के खोजेँ भने परम्परा र संस्कृति भन्ने कुरो छ नि, उहाँले अघि मच्छिन्द्रनाथको रथको कुरा गर्नुभयो, त्यस्तै पशुपतिनाथमा होस् अथवा अन्य कुनै पनि गुठी मठ मन्दिरमा पूजाआजा गर्ने परम्परा सरकारी कर्मचारीले बुझेको हुन्छ त?
सरकारी कर्मचारी जस्तै सरदारको हातमा बन्दुक हुँदैन, बन्दुक चलाउन सक्ने हजारौँ मान्छेको लिडरसिप गर्न सक्छ, तर ऊ आफैले बन्दुक बोकेर लाठो बोकेर हिँड्दैन। त्यसैले अगुवा भन्ने कुरा सबै चिज जान्नुपर्छ भन्ने छैन, ऊ पोलिसी मेक गर्ने कुरा हो, पोलिसी डेभलप गर्ने कुरा हो। त्यस कारणले यसको लागि आवश्यक पोलिसी, आवश्यक योग्यता, आवश्यक क्षमता त हुनैपर्छ नि। र फेरि दोस्रो कुरो, जहाँसम्म सरले सम्पदा प्रोटेक्ट गर्ने कुरा गर्नुभएको छ, म एउटा कुरा स्मरण गराउन चाहन्छु। युरोपमा सन् 1425तिर त्यहाँ के रहेछ भने सामन्तहरूले आफ्नो त्यसबेला भेडाको ऊनको व्यापार गर्नुपर्ने भएको कारणले सामन्तहरूले भेडाको ऊनको व्यापार गर्नको लागि जनताहरू बसोबास गरेका जमिनलाई जबरजस्ती हडप्ने काम गरेका थिए। पछि त्यो ठाउँलाई एउटा टुरिस्ट एरियाको रूपमा डेभलप गरेका थिए भनेपछि र पछि सम्पदाको रूपमा विकास गरे। नेपालको कन्टेक्स्टमा पनि के हो भने सामन्ती राज्य व्यवस्थालाई टिकाउनको लागि, सामन्ती राज्य व्यवस्थालाई बलियो बनाउनको लागि धेरै नाममा जनताहरूको मन छुने नाममा कुन चिज भन्दा कुन चिज बोल्दा के नाम राख्दाखेरि जनताहरू त्योसँग एट्याचमेन्ट हुन्छ र त्यस्ता त्यस्ता नामहरू खोजेर गुठी निर्माण गरेका हुन्। त्यसैले यसको
त्यो होइन मान्यज्यू, यो तपाईँले भनिरहँदा हाम्रो परम्परा र संस्कृति तपाईँले भुल्न भएन।
होइन
तपाईँले पनि संस्कृतिलाई सम्मान गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ। किनभने हाम्रो सनातन संस्कृति जुन हाम्रो परम्परा छ त्यसलाई चाहिँ यो सामन्तवादको के अरे खोल ओढाएर संस्कृति मार्न पाइन्छ।
संस्कृति मात्रै मैले भनेको छु होइन, नै खास होइन, खास के हो भने कुनै चिज त नाम त दिनु पर्यो नि, जस्तो पशुपतिनाथ या अरू कुनै नाम दिएर न जनताहरूको मन जित्न सकिन्छ। अब फेरि पशुपतिनाथ स्थापना गरिराख्दा त्यस बेला पशुपतिनाथको के कसरी बयान गर्ने, के गरेर बयान गर्दाखेरि मनको जनताको मन जित्न सकिन्छ भनेपछि जुन सम्पदाको
भनेपछि तपाईँ कम्युनिस्टले धर्म मान्दैन, संस्कृति मान्दैन, यो के अरे कम्युनिस्ट आदर्शबाट प्रेरित भएर आएको हो भन्ने कुरा तपाईँले पुष्टि गर्न खोज्नु भएको।
म यति मात्रै भन्छु, पशुपतिनाथको मन्दिर देखाएर काठमाडौँको ज्यापुहरूलाई शोषण गर्न पाइँदैन।
शोषण कसले गर्यो?
शोषण त जो मठाधीश छ, जो गुठियारका नाममा राज्य गरिरहेको छन् ती व्यक्तिहरूले गर्छन्।
राज्य त अहिले तपाईँहरूले गर्नुभएको छ होइन?
राज्य त होइन, राज्य त भर्खरै गर्न सुरु गरेका छौँ। जस्तै अहिले होइन, स्वर्गद्वारी गुठी जनताको नाममा गराउनको लागि अब यो विधेयक आएको छ।
त्यही भएर यो विधेयक ल्याउनु भयो।
भनेपछि अहिलेसम्म त स्वर्गद्वारी गुठी जो गुठियार छ, महन्त छ, उनले के गर्छन् भने प्रत्येक महिना प्रत्येक वर्ष गुठीको नाममा रहेको जमिन बिक्री गर्छन् आफ्नो अनुकूलको बिक्री गरेर।
तपाईँसँग प्रमाण छ?
एकदम प्रमाण किन नहुनु?
प्रमाण छ?
अहिले पनि तपाईँ खोज्नुभयो भने 1050 बिघा जमिन छ, अहिले 1000 बिघा पनि छैन। किनकि सबै उनी आफैले बिक्री गर्ने, त्यसपछि लाखमा होइन, हजारमा होइन, बोरामा राखेर बनारस लगेर ब्याङ्कमा, इन्डियन ब्याङ्कमा जम्मा गर्छन् पैसा, र त्यसबाट प्राप्त भएको
ठिक छ माननीयज्यू, म तपाईँसँग फेरि आउँछु। म राजारामजीसँग कुरा गर्न चाहेँ कि मान्यज्यू जनप्रतिनिधि, कानुन बनाउने जिम्मा उहाँहरूको होइन, संसदमा बनेका कानुनहरूमाथि छलफल गर्ने जिम्मा उहाँको, र उहाँ त्यो विधेयकलाई जनताको विधेयक हो, जनताको हितको लागि आएको भनिरहनु भएको छ। तपाईँहरू संस्कृति परम्परा मेटाउन आएको भनिरहनु भएको छ। अब यसलाई कसरी समन्वय गरेर लैजान सकिन्छ?
म माननीयज्यूसँग माफी माग्दै एउटा के बोल्न चाहन्छु भने माननीयज्यूले विधेयकलाई राम्रोसँग पढ्नु भएको छैन। मलाई लाग्छ पढ्नुपर्ने हो, विधायक भएपछि होइन, पढ्नु भएको छैन। हो, गुठीको जग्गा कहीँ कतै त्यस्तो भएको नभएको होइन, बिक्री बेचन यो यता तपाईँले भन्नुभएको जस्तो भएको त्यो चिजहरू रोकिनुपर्छ, हाम्रो त्यही भइस हो होइन। तर त्यो भन्दै गर्दा उहाँले के जस्तो मठ मन्दिरको वर्गीकरण गर्ने बुँदा छ, उहाँलाई म सोध्न चाहन्छु यो बुँदामा उहाँ सहमत हुनुहुन्छ कि हुनुहुन्न है? हेरौँ है त, कम्युनिस्ट सरकार अनि तपाईँले भन्नुभएको जस्तो धर्म विरोधी हो कि सम्पदा संस्कृति विरोधी हो कि होइन थाहा हुन्छ। वर्गीकरण कसरी गर्ने भनेको चाहिँ त्यसको आय स्रोतको आधारमा वर्गीकरण गर्ने रे। हेर्नुहोस् है, नितान्त पैसामै मात्रै जान्छ सबै कुरा। तपाईँ म उहाँको वर्गीकरण, अब हाम्रो विचार यो भनाइमा नराख्ने, तपाईँको तलब मेरो तलब उहाँको तलबमा वर्गीकरण गर्ने होइन। सम्पदा भनेको त त्यसको मूल्य मान्यता, त्यसको इतिहास होइन, त्यसको कति चाहिँ महत्त्व छ, त्यसमा पो हुन्छ त, आय स्रोतमा हुन्छ वर्गीकरण, त्यो बुँदाहरू छ। अनि कसरी यो बुँदा यो विधेयक चाहिँ हामीले स्वीकार्न सकिन्छ भन्नुहोस् त? कुनै मन्दिरको वार्षिक आम्दानी 5,000 होला होइन, कुनैको 5 करोड होला, तर त्यसको धार्मिक महत्त्व त्यो 5,000 को बढी हुनसक्छ नि होइन। त्यस्तो बुँदाहरू छ, उहाँले पढ्नु नै पारेन छ। अनि यो विधेयक ठिक छ ठिक छ होला, कहीँ कतै हुनसक्छ, मतलब मजदुर किसानहरूलाई कतै के छ भने त्यसलाई पनि एड्रेस हुनुपर्छ। त्यही भएर पुनर्लेखन हुनुपर्छ, यो पुरै खारेज, यो अहिले आएको खारेज गरेर पुनर्लेखन हुनुपर्छ। त्यसमा ती मूल्यहरू होइन, ती काम गर्ने उनीहरूलाई पनि सहभागी गरेर बनाउनुपर्छ। र जहाँसम्म गुठियारै परिवर्तन गर्न सकिनेछ भनेर छ नि यो कम्युनिस्ट सरकारले, यो गुठियार परिवर्तन गर्न सकिनेछ भने विकास केही पनि होइन, धर्म संस्कृति मासेर आफ्ना कार्यकर्तालाई चाहिँ त्यहाँ अब गुठियार बनाउने खेल मात्रै हो।
हो मान्यज्यूले भनिदिनुहुन्छ नि त, हो यो उहाँले भनेको कुरो सही हो।
र यो चाहिँ कस्तो भने भूमाफियाहरूको खेल जस्तो लाग्छ मलाई।
गलत कुरा, 100% गलत कुरा। हामीले जुन गुठी छ त्यो सबै गुठीलाई मास्नुपर्छ भन्ने पक्षमा छौँ र सम्पदालाई नोक्सान गर्ने पक्षको यो विधेयक हो र यसलाई त गभर्मेन्टले जिम्मा लिने, आफ्नो मातहतमा ल्याउने कुरा गरिरहेछ भनेपछि अहिले
त्यो त मातहतमा ल्याएर त्यसमा आफ्नो कार्यकर्ता घुसाउने, कार्यकर्ताहरूको पहुँचमा पुर्याउने, ती पुराना गुठियारहरूलाई चाहिँ हटाउने भनेर भनेको छ नि त्यसले, होइन?
जस्तै अनि म फेरि पनि पशुपतिनाथ
उहाँको भनाइसँग मैले तपाईँसँग जान्न खोजेँ।
पशुपति मात्रै होइन, पशुपति मात्रै होइन मान्यज्यू, नेपालमा
लगाए जस्तै राम जानकी गुठी जनकपुर, सेम राम जानकी गुठी स्वर्गद्वार गुठी जस्तै छ। अहिले उसको नाममा जति बिघा जमिन पहिले थियो अहिले त्यसको आधा मात्रै आइसकेको छ। भनेपछि त्यो भित्र केही अप्ठ्यारा मोज मस्ती गर्ने तरिकाका व्यवहार त गरिरहेको छ नि। र फेरि यो विधेयकमा हरेक गुठीलाई तत्त गुठीहरूलाई लोकल गभर्मेन्टले हेर्ने भनेपछि अब गुठीलाई सञ्चालन गर्ने जिम्मा या दायित्व सरकारले लिएको छ र
अब मोजमस्ती गुठियारले होइन, सरकारले गर्ने भयो।
सरकारले होइन, अब निश्चित विधि, निश्चित तरिका, निश्चित जिम्मेवारी दिएर त्यसलाई समृद्ध बनाउने हो। अहिले एउटा महन्तले लाखौँ रुपियाँ त्यसको आम्दानी खर्च के छ मान्छेले थाहा पाउँदैनन्।
तर अब चाहिँ यो ट्रान्सप्यारेन्सीका कुरा, स्पेसल मान्छेले जिम्मा लिने कुरा, अहिले हजारौँको सङ्ख्यामा गुठीको नाममा मान्छेले बाँचिरहेका छन्, यो त हो नि। हजारौँको सङ्ख्यामा एउटा गुठीको नाममा मान्छे बाँचिरहेका छन्, उसका परिवार बाँचिरहेको छ। अब सरकारले जिम्मा लिइसकेपछि, आफ्नो दायित्वभित्र लिइसकेपछि केही कर्मचारीहरू खटाउँछ अथवा त्यसै केही महत्त्वपूर्ण मान्छे नियुक्ति दिन्छ।
होइन, त्यसमा कर्मचारी सांसदज्यू, मैले यहाँ तपाईँलाई फेरि जोड्न चाहेँ कि एउटा संस्कृतिको संवेदनशीलतामा राज्यले चाहिँ संवेदनशील हुनुपर्छ कि पर्दैन?
भन्नाले यसलाई यो कम्युनिस्ट पार्टीको सरकार पनि यहीँबाट उत्पादन भएको, निर्माण भएको सरकार होला नि,
त्यो उसलाई जरुरी छैन यो मान्नुपर्छ भनेर।
होइन? उसले त आवश्यकताको आधारमा के कस्तो पोलिसी बनाउनु पर्छ, के गर्नुपर्छ, कस्तो भौतिक संरचना निर्माण गर्नुपर्छ, उसले त गर्छ नि।
होइन, मैले भन्न खोजेको आफ्नो संस्कृतिप्रतिको संवेदनशीलता छ नि, त्यसलाई सम्मान गर्नुपर्छ कि पर्दैन?
त्यस कारणले तपाईँले होइन, तपाईँले के भन्नुहुन्छ, सम्मान गर्नुपर्छ। त्यो कारण त राज्यले आफ्नो दायित्वभित्र राख्यो। अब एउटा व्यक्तिले चलाउने
त गुठियार उहाँहरू भनिरहनु भएको छ त उहाँहरूले गुठियारको संवेदनशीलता चाहिँ यसले भङ्ग गर्यो भनेर भनिरहनु भएको छ।
कसरी भङ्ग गर्छ? एउटा निश्चित विधि बनाएको छ, निश्चित योग्यता बनाएको छ, निश्चित
विधिले संस्कार चल्छ, परम्परा
अझ राम्रो उन्नत समृद्ध बन्छ। पहिलेकै जस्तै सनातन टाइपका एकदम परम्परावादी तरिकाले
त्यो बताइदिनुहोस् न त, त्यो स्पष्ट पारिदिनुहोस् न त, उहाँलाई पनि चित्त बुझाइदिनुहोस् न कसरी त्यो जस्तो इन्द्रजात्रा, काठमाडौँको एउटा चर्चित इन्द्रजात्रा उहाँहरूले चलाइरहनु भएको छ, अब सरकारले कसरी चलाउँछ त?
एकदमै सरकारले कसरी चलाउँछ भने इन्द्र जात्रा कुन ठाउँमा चल्छ अथवा कुन गाउँपालिका या स्थानीय पालिका कसको मातहतमा छ, अब त्यो सरकारले इन्द्र जात्रालाई आवश्यकताको आधारमा कसरी सञ्चालन गर्ने भनेर उसले दायित्व लिन्छ। कुन मितिमा चलाउने, कति पैसा चाहिन्छ, कसलाई नियुक्ति गर्ने।
त्यो गुठियारको आवश्यकता पर्दैन
गुठियार सरकारले लिइसकेपछि थप गुठियार किन चाहियो? त्यस कारणले म यति मात्रै भन्छु,
भनेपछि ल अब म तपाईँसँग रोकेँ, म राजारामजी, अब उहाँको भनाइअनुसारसँग
माननीयज्यूले बोलिरहेको कुराहरू चाहिँ के छ भने अब माउन्टेन टिभीको रिच त धेरै छ, धेरैजनाले हेर्नुहुन्छ होइन। माननीयज्यूले जति किसानको हितमा भन्दै गर्दाखेरि, किसानको हक हितमा भन्दै गर्दाखेरि त्यसरी किसानको हक हितमा सबै बुँदाहरू छैन। दफा 52 हेर्नु भएको छैन होला, दफा 53, त्यसपछि दफा 52मा हेर्नुहोस्, गुठी तैनाती जग्गा वर्गीकरण गरी यस भाडा लगाउने, ठेक्का दिने, पूर्वाधार निर्माण गर्ने लगायतका कार्य प्राधिकरणले गर्नेछ भनेको छ। हेर्नुहोस् है, होइन एउटा अर्को फेरि यहाँ के छ भने जग्गा उहाँले बच्छ भन्नुभएको छ नि, मासिन्छ। के छ भने दफा 56मा फेरि के आएको छ भने मैले आफ्नो आदि लिन पाउने र चाह्यो भने त्यो चलन चल्ती त्यो उसमा रेजिस्ट्रेसन तिरेर पुरै लिन पाउने। त्यो जग्गा माथि जग्गा किन, पहिला कुरा के छ नेपालको जति पनि गुठीहरूमा जग्गै किन राखियो होला भन्ने पहिला बुझ्नुहोस्।
25% तिरेपछि पाउने भन्ने छ।
मुद्रास्फीति जुन छ नि त्यसले त के हुन्छ, पैसा त आज 1 लाख राख्यो भने त्यो 1 लाखको ब्याजले 2 वर्षसम्म कामकाज गर्न पुग्ला, तेस्रो वर्षदेखि पुग्दैन। 10-12 वर्षमा त त्यो 1 लाखै नासिन्छ, किन ब्याजले पुग्दैन होइन, त्यसपछि साउने जान्छ। तर जग्गा जमिनको आयस्थाले चाहिँ पुग्छ, त्यो सन्तान दर सन्तान त्यसको कन्टिन्युटी एकदम शताब्दीौँदेखि हुन्छ। यक्षमाला मल्लको पालो होइन, 15औँ शताब्दीमा तपाईँको चाहिँ स्थापना भएको पशुपति गुठी अहिलेसम्म चलिरहेको छ नि, त्यो जग्गा जमिनकै कारणले हो कि। जग्गा जमिनलाई यसरी चाहिँ नि तपाईँको सबै ल्याएर बेचबिखन गर्न हुँदैन र मासिन हुँदैन भन्ने हाम्रो धारणा हो। यो विधेयकले चाहिँ त्यो मासिन्छ, उहाँले जतिसुकै होइन छैन भन्दै गर्दाखेरि पनि बुँदा वाइज विधेयक हेरेर कुरा गर्नु पर्यो। पपुलारिटीको लागि यहाँ टेलिभिजनमा त्यतिकै बोलेर हुँदैन, विधेयकमा त लेखिएको छ नि त, यो लेखिएको कुरामा आपत्ति हो हामीलाई होइन, बोल्न त कस्तो हो।
तपाईँहरूको यो लेखेको कुरामा आपत्ति र तपाईँहरूले पनि एउटा निकास त खोज्नुपर्छ नि।
हजुर
अब सडकमा उत्रेर मात्रै समाधान हुने होइन, विधेयक आइसकेको छ, विधेयक संशोधन हुन्छ, गुठियारहरूसँग सरसल्लाह गर्छौँ भनेर सरकारी निकायहरूले पनि बोलिरहेको अवस्था छ।
यस्तो छ केदारजी, हेर्नुहोस्, तपाईँलाई मैले भनिराख्नु पर्दैन होला, विधेयक मन्त्रालयले ल्याउँछ, मन्त्रालय सिंहदरबारभित्र छ र सिंहदरबारभित्र तपाईँ पत्रकार भएर होइन, एकचोटि सर्वसाधारण भएर एकचोटि छिरेर हेर्नुहोस्, जानुहोस्, तपाईँ सर्वसाधारण भएर तपाईँ छिर्न सक्नुहुन्छ हुन्न, तपाईँले आफ्नो भोइस राख्न सक्नुहुन्छ हुँदैन। देश सङ्घीयतामा गइसकेपछि पनि केन्द्रीकृत शासन भइरहेछ। दाङको लागि त्यहाँको प्रदेश सरकारले निर्णय गर्ने हो बरु, के छ त त्यहाँको वस्तुस्थिति त्यो अनुसारले सबै ठाउँलाई एकैवटा नियमले हुँदैन नि, त्यसरी त सङ्घीयता चाहिएको हो नि हामीलाई, नत्र किन चाहियो? एउटै नियम, एउटै मान्छे, एउटै शासकले हुने भए सङ्घीयता किन चाहिन्थ्यो? सङ्घीयताको भावना मर्म अनुसार संविधान बनेको छ र संविधानको मर्म भावना बुझ्नु पर्यो। र उहाँले अघि नै भन्नुभयो सरकारले बन्दुक चलाउँदैन बोक्दैन भन्दै गर्दाखेरि हामीले शान्तिपूर्ण धरना गरेका थियौँ अस्ति माइतीघर मण्डलामा। जुन यो जानकारी आइसकेपछि यसमा हामी विरोध छौँ है, म विरोध त देखाउनु पर्यो।
विरोध देखाउन शान्तिपूर्ण धरनामा के कस्तो दमन भयो तपाईँको जानकारीमा छ। त्यहाँ चाहिँ लाठी बसाइएको छ, टाउको फुटाइएको छ, तपाईँको चाहिँ टाउको फुटेर त्यहाँ अन्नपूर्ण हस्पिटलमा रिपोर्ट छ, डाक्टर भेट्न सक्नुहुन्छ कस्तो किसिमले प्रहार भएको छ त्यहाँ।
होइन, यो परिस्थिति सिर्जना नगरिकन आखिर गुठी विधेयक जनतासँगै सम्बन्धित विधेयक, उहाँले किसानको वकालत गरिरहनु भएको छ, तपाईँहरूले आफ्नो परम्परा र संस्कृतिको वकालत गरिरहनु भएको छ, दुवै पक्ष जनतासँग सम्बन्धित छ।
र पानीका फोहोरा।
अब जनतालाई सन्तुष्ट पारेर जनतालाई सडकमा नउतारिकन यो कृषकहरूलाई पनि नमारिकन कसरी अगाडि बढ्न सकिन्छ त?
हेर्नुहोस्, अब हामीले सडकमा उत्रेर आज यत्रो बहस हुँदाखेरि यत्रो सबै मिडिया, सबै देशका सबै पत्रकार मिडियाले लेख्दा लेख्दै पनि त कुनै सुनवाई भएको छैन, उहाँहरूले केही गर्नु भएको छैन।
गर्छौँ भन्ने आश्वासन त दिनुभएको छ नि त, तपाईँहरू वार्तामा जानुभएको होइन सरकार।
होइन, त्यो वार्तामा केही व्यक्ति गएको थियो, त्यसमा केही पनि छैन। त्यो विज्ञप्ति तपाईँले हेर्नुभयो कि भएन? हामीले चाहिँ त्यो महसुस गरेका छौँ भनेको छ। विधेयकलाई के गर्ने कसो गर्ने त भनेको छैन। उहाँले यो विधेयकलाई खारेज गर्छु, अब पुनर्लेखन गर्छु त भनेको छैन। त्यो किसानहरू पनि आउनु पर्यो। यो विधेयक आउँदाखेरि के हुनु पर्यो, त्यो किसान जसले खेती गरिरहेछ, ती गुठियार होइन जो गरिरहेछ, ती जात्रा पर्व मनाउने सबै समुदायले यस्तो सोध्नु पर्यो कि यो विधेयक हो हाम्रो पक्षमा आएको, हाम्रो यो राम्रोलाई आएको भन्नलाई त आफू सहभागी हुनु पर्यो नि, होइन?
मान्यज्यू, अब यो पक्ष प्रतिपक्ष नबनिकन आखिर तपाईँ जनताको प्रतिनिधि, उहाँ पनि जनताकै अभियन्ता, यो दुवै पक्ष हाम्रो परम्परा संस्कृति पनि बच्ने, कृषकहरूको त्यो भूमि पनि बच्ने, कृषकहरूको मेहनत पनि को पनि सम्मान हुने उपाय चाहिँ के हुन्छ त?
हुने उपाय के हुन्छ भने जुन अहिले मान्छेहरूको मनोविज्ञान नै बेठिक छ।
तपाईँ त नीति निर्माता पनि हो नि,
बेठिक कसरी छ भने यति महत्त्वपूर्ण विधेयक आउँदै गर्दा पनि यसको अब्जेक्सनमा मान्छेहरू आउँछन्। भनेपछि फेरि यो विधेयक भनेको सबै सम्पदालाई नाश गर्ने कुरा पनि त बोल्दैन नि, प्रोटेक्ट गर्ने कुरा राज्यले दायित्वभित्र राखिरहेको बेला अनि किन यति धेरै अब्जेक्सन भइरहेछ भनेपछि खाइपी आएको मोज मस्तीको तरिकाले जुन बाँचिरहेका छन् मान्छेहरू गुठी देखाएर, काठमाडौँमा अब सरले भने जस्तै त्यो नहोला, तर यति धेरै छ कि यसैमा बाँचेका छन्, यसैमा रमाएका छन्, यसैमा मोज मस्ती गरेका छन्, यही देखाएर।
के तिनीहरूप्रति तपाईँको आक्रोश
अब हो होइन, त्यो होइन। अब तपाईँले त्यसलाई किसानको नाममा नगराइकन किसानप्रति न्याय कसरी हुन्छ? जस्तै 28 सालमा
किसानको, यो किसानको नाउँमा हुन्छ भन्ने ग्यारेन्टी तपाईँ कसरी दिन सक्नुहुन्छ?
ग्यारेन्टी त आधा मोही कायम भएको जग्गालाई आधा बनाउने एउटा सरकारका पोलिसीभित्रको कुरा हो। त्यसपछि आधा दिइसकेपछि अनि बाँकीमा मोही कायम गर्ने कुरा, त्यसपछि त्योसँग सटेका कुरा 25% तिरेपछि लिने कुरा, अनि यो किसानको पक्षमा नभएर मठाधीशहरूको पक्षमा हुन्छ।
यो त अझ मैले तपाईँलाई स्पष्ट पार्न खोजेँ, यो विधेयक आइसकेपछि यो टाठा बाठाले ल्याएको हो, भूमाफियाले ल्याएको हो र त्यो भूमाफियाले यही गुठीको जग्गा जमिन देखेर त्यो आफ्नो क्याप्चरमा पार्नलाई र ती पीडित किसानहरूलाई पनि भ्रममा राखेर, किनभने उनीहरूले त्यो आफ्नो पक्षमा पार्न सक्ने अवस्था छैन होइन, त्यसले गर्दाखेरि त्यो भूमि माफियाको चलखेलबाट आएको हो भनिरहेका छन्।
यदि किसानको पक्षमा नभएको भए गलत। कायम भएको मोही आधा जग्गा किसानले पाउनुपर्छ या दिनुपर्छ भन्ने बोल्ने विधेयक भूमाफियाको पक्षमा जान्छ, हामीले त्यस्तो अनुमान गर्न सक्छौँ। त्यसपछि जुन मोही कायम नभएको जमिनमा मोही कायम गर्नुपर्ने कुरा यो विधेयकले बोल्छ भने त्यो भूमाफियाको पक्षमा बोल्छ,
किसान नै मरी हुन्छ भन्ने ग्यारेन्टी हुन्छ? ग्यारेन्टी दिन सक्नुहुन्छ?
अनि को हुन्छ त? त्यसपछि बसोबासीको आधारमा पनि जनताहरूसँग पैसा लिएर उनले दिने, उनको नाममा गराउने भनेपछि भूमाफियाको पक्षमा हुन्छ। बसोबासी जनताकै पक्षमा, किसानहरूकै पक्षमा, मोहीकै पक्षमा।
यो विधेयक मोहीको पक्षमा छ, किसानको हितमा छ।
र जसको दाङको होइन, देशैभरिको, मैले अहिले भने नि दोलखाका कुरा, नवलपरासीका कुरा, जानकी मन्दिरका कुरा, धनुषाका कुरा उसकै हितमा छ।
मैले दाङ मात्रै भनिनँ, समग्र मुलुकको जग्गा जमिन जसले जोतपोत गरेको छ उसकै हितमा छ भन्न खोज्नु भएको छ।
त्यसैले यसलाई कायम गर्नुपर्छ, अझै यसलाई समृद्ध बनाउनुपर्छ। तर फेरि सम्पदा नाच्नुपर्छ भन्ने होइन है,
होइन, त्यो त तपाईँले अघि भन्नुभयो नि, यो कम्युनिस्ट सिद्धान्त अनुसार यो सम्पदा परम्परा धर्म राखिराख्नु जरुरी छैन भन्नुभयो।
त्यो जरुरी
राजारामजी,
हजुर,
छैन भनेको छैन, तर त्यो देखाएर गुठी निर्माण भएको छ।
उहाँको भनाइसँग तपाईँ फरक विचार व्यक्त गर्दै हुनुहुन्छ। उहाँले किसानको पक्षमा, तपाईँले यो गुठियारको पक्षमा कुरा गरिरहँदा हामी एउटा निकास खोज्न चाहन्छौँ कि यसलाई अब पुनर्लेखन तपाईँको माग, जस्ताको तस्तै पास गर्ने उहाँको माग। अब यो पास गर्ने काम संसदले गर्छ, संसदले पास गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
संसदले पास गर्यो भने हामीसँग एउटै विकल्प हुन्छ, शासन सत्ता नै परिवर्तन गर्नुपर्छ। यो विधेयक यदि जस्ताको तस्तै पारित भयो भने हामी सडकबाटै यो सरकार हटाउँछौँ।
यो विधेयकले शासन सत्ता, यो विधेयक पारित हुँदा शासन सत्तै जान्छ र?
हामी यो सडकबाटै त्यस्तो आन्दोलन गर्छौँ होइन, सडकबाटै। त म मान्यज्यूसँग एउटा सोध्न चाहन्छु, दफा 53 को 3 एकचोटि मैले नबुझेको एकचोटि बुझाइदिनुहोस् त।
ल हजुरले भन्नुहोस्,
यो बुझेको छैन मैले होइन। र तपाईँको जबरजस्ती यो उहाँले जुन जग्गा किसान मात्र भन्नुभएको छ नि, गुठी भनेको किसान मात्रै होइन, भावना, धर्म, संस्कृति, एउटा सम्पदाको कुरा, एउटा पहिचानको कुरा हो होइन।
ल हजुरले
त्यहाँ गुठियारहरू हुन्छन्, त्यहाँ जात्रा पर्व, उहाँको एक ठाउँको एउटा चिजलाई मात्रै हेरेर भएन कि गुठी।
ल मान्यज्यू, उहाँलाई त्यो 53को धारा चाहिँ स्पष्ट पारिदिनुहोस् त।
र गुठीको नाममा तपाईँको गुठीको गुठी
कुन कुन भन्नु, 53 को कुन कुन दफा?
3 ए 56 सरी,
56 को होइन। यहाँ के छ, जग्गा बेचबिखन गर्न नपाउने गुठीको 56 होइन, ए मोहियानी हक रैतानी सम्बन्धमा गुठी अधीनस्थ जग्गाको त्यो बन्दोबस्त ए हो।
कुन यो अर्कै
परिच्छेद 9
3मा हेर्नुहोस् त,
यहाँ होला। हजुरको 56 भन्नुभयो कि 55? 56 को 3 यो। यसमा के छ भने म जनताले सुन्ने गरी पढ्छु,
होइन होइन, भनौँ न, भनौँ।
त्यसपछि म बोल्छु। यो हाम्रो राजारामज्यूले भने जस्तै उपदफा 3 को 2 बमोजिम सम्वत 2030 साल चैत्र मसान्त अघि कसैले राजगुठीको जग्गाको क्षेत्रीय किताबमा नाम लेखाएको वा मोहीको लगत पेश गरी जोता अस्थायी निस्सा लिएको वा मोहियानी हकको प्रमाणपत्र लिएको वा जग्गा धनी दर्ता श्रेष्ठमा नाम लेखिएको वा लेखाएको वा लेखाएको भए तापनि त्यस्तो लिखित वा प्रमाण मोहियानी हक प्राप्त गर्ने प्रयोजनको लागि सप्रमाणको रूपमा मान्य हुने छैन।
छैन,
किसानको हितमा छ त यो होइन? ल भन्नुहोस्, अब उहाँले जुन भनिराख्नु भएको छ कसरी भयो, ल भन्नुहोस्, ल भन्नुहोस् त, कसरी दियो त्यसलाई अधिकार?
यो दफाले किसानलाई जग्गाको अधिकार
तपाईँले बोलिराख्नु भएको छ, ल भन्नुहोस्।
सबैभन्दा विधेयकको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको प्रस्तावना हो। एक पक्षमा धाराहरू पनि हो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा प्रस्तावना हो।
धाराहरू होइन, त्यो धाराले काट्छ तपाईँ।
सबै चिज प्रस्तावनाले बोल्छ। प्रस्तावनामा के छ भने गुठीको मूलभूत मान्यता अनुरूप, ठिक छ, यहाँसम्म त मान्नुहुन्छ नि राजाराम सरले, राजगुठी, सार्वजनिक गुठी र निजी गुठीलाई व्यवस्थित गरी सामाजिक न्यायको आधारमा, महत्त्वपूर्ण कुरा यो, सामाजिक न्याय कसरी हुन सक्छ? त्यसमा भने नि 28 सालभन्दा मेरो थियो अगाडि, तर 28 साल पछाडि एकै रातमा मैले थाहै नपाइकन गुठीको नाममा गयो र त्यो जग्गा मैले प्राप्त गर्नु भनेको सामाजिक न्याय त्यस बेला मात्रै म महसुस गर्न सक्छु। त्यस सामाजिक न्यायको आधारमा गुठी जग्गामा भोगाधिकार रहेको, गुठी जग्गामा भोगाधिकार रहेको किसान तथा गुठीको अधिकार संरक्षण गरी सर्वसाधारणको हित कायम गर्ने, सर्वसाधारणको हित कायम गर्ने भोगाधिकारको आधारमा, न्यायको आधारमा बोलेको छ। त्यो कारणले यो अब
प्रस्तावनाले सबैलाई समेट्यो भन्न खोज्नुभएको तपाईँले।
भन्नाले किसानको पक्षमा बोल्यो, अब यसमा धारा
किसान मात्रै होइन नि, यहाँ अरू पनि छन् त, गुठियार, यो धर्म परम्परा पनि गाँसिएको छ नि त।
छ नि, मूलभूत मान्यता भनिसकेका छ नि।
लुटिएर होइन, जहाँसम्म छ लुटिएर गुठीमा गाभिएको हो भने त्यो जसको फिर्ता पाउनुपर्छ। गुठी संस्थान आइसकेपछि यो समस्या गुठी संस्थानले धेरै त्यस्तो मासिएको पनि छ। गुठी संस्थानले गुठीहरूलाई राम्रो भन्दा पनि नराम्रो बढी गरेको छ, त्यो कुराहरू कति आफ्नो बाटोमा छ। तर उहाँले भने जस्तो किसानलाई मात्रै सबै राम्रो हुने यो विधेयकमा छँदै छैन, अलिकति हो कि भन्ने यस्तो देखाएर यसको नियतमा खराबी हुन्छ क्या केदार सर।
ठिक छ, तपाईँहरू दुवै पक्ष, तपाईँ गुठियारको तर्फबाट, उहाँ किसानको तर्फबाट दुवै संयमित भएर यो विधेयक पुनर्लेखन गर्नुपर्छ कि अथवा यसलाई चाहिँ संशोधन गर्नुपर्छ कि के गर्ने हो, जनतालाई, पीडा नदिकन, जनतालाई समस्या नदिकन, सडकमा अवरोध नगरिकन र संसदमा पनि हङ्गामा नगरिकन यो जनताको हितमा हुने काम दुवै पक्षले गर्नुहोला।
जस्तै
आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आजको जनाधिकार कार्यक्रममा सांसद मेटमणि चौधरी र यो सम्पदा बचाउ अभियानका अभियन्ता राजाराम तण्डुकारसँग कुराकानी गऱ्यौँ। गुठी विधेयकका सन्दर्भमा यहाँहरूले हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।